हेर्नुहोस् है मित्रहरू, म एउटा स्वच्छ environment, neat and clean environment हेर्नुहोस् है, कस्तो राम्रो इन्भाइरोमेन्ट है, कति राम्रो इन्भाइरोमेन्ट हेर्नुहोस् है। रुखै रुख छ, एकदम मस्तको ठाउँ छ। हेर्नुहोस् है, हेर्नुहोस्, त्यो आर्मी ब्यारेक हो। अनि हेर्नुहोस्, यो आम्लाको बोट हो, यो नारियलको बोट हो, त्यो आँपको बोट हो। हेर्नुहोस् है साथीहरू, यो तरकारी हो, यो खुर्सानी, हरियो खुर्सानी हो। यसलाई झिमनी भन्छ, झिमनी, यो झिमनी हो। अनि त्यसपछि यसलाई साग हो, मुन्गाको साग। हेर्नुहोस्, यो एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि।
डाँठ कता राखेर?
धेरै राम्रो छ यो, स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ यो, स्वास्थ्यको लागि खानुपर्छ यो। हेर्नुहोस्, हेर्नुहोस्, यो कति राम्रो छ, हेर्नुहोस् कति राम्रो छ यो। हेर्नुहोस्, यति बास्ना, मिठो बास्ना आउँछ यसबाट। लोकल साग हो यो, धेरै मिठो बास्ना आउँछ, धेरै मिठो। र तरकारी पनि साह्रै राम्रो लाग्छ यसको, हेर्दै जानुहोस्, धेरै मिठो हो। र यसको मसलाहरू हाल्नको लागि हामीलाई चाहियो एउटा प्याज चाहियो। हेर्नुहोस्, एउटा प्याज भए पुग्छ। अनि त्यसपछि हामीलाई यो हेर्नुहोस्, यहाँ यो लसुन छ, लसुन, यो लसुन छ, यो झिमनी छ, यो हरियो खुर्सानी छ। हरियो खुर्सानी अनिवार्य हाल्नु होला। अनि त्यसपछि यो सबै केलाइसकेपछि, काटिसकेपछि मजाले हैन थोरै थोरै हिटमा पकाउनु होला। अनि बेसार हाल्नुपर्छ अलिकता, अनि चाहियो पिरो चाहियो भने अलिकता खुर्सानी हाल्नु होला, खुर्सानीको धुलो। अनि त्यसपछि पकाउनु होला। अनि हल्का सुप राख्नु होला। यस्तो मिठो हुन्छ, दामी हुन्छ र खाँदाखेरि धेरै राम्रो लाग्छ। सायद खानुभयो होला। अब विदेशमा बस्ने मित्रहरूलाई त यस्तै यस्तै खानुपर्छ शरीर स्वस्थ राख्नको लागि। माछा मासुभन्दा पनि यो धेरै लाख गुणा राम्रो हो। यो शरीरलाई पचाउनलाई पनि धेरै सहयोग गर्छ, आफै पाच्छ, स्वपाचक हो यो। र अर्को कुरा, यो भिटामिनयुक्त खाना हो, धेरै भिटामिन छ यसमा। माछालाई मासुलाई जति पचाउनलाई हाम्रो शरीरलाई तागत चाहिन्छ, इनर्जी चाहिन्छ, जति जाइम्सहरू चाहिन्छ, त्योभन्दा कमै जाइम्समा, कमै भिटामिनमा यो सबै मजाले शरीरले पचाउँछ र धेरैभन्दा धेरै भिटामिन हाम्रो शरीरलाई दिन्छ। त्यसैले यो खानु धेरै उपयुक्त हो हाम्रो स्वास्थ्यको लागि। त स्वस्थ रहनुहोस्, स्फूर्त रहनुहोस्, पोजिटिभ, जहिले पनि पोजिटिभ थिङ्किङ गर्नुहोस् र मस्त रहनुहोस्, हँसी खुसी रहनुहोस्। जिन्दगी यस्तै छ, टेन्सन लिने होइनन्, स्वास्थ्यलाई हेर्ने हो। विदेशमा बस्नुहुन्छ, जहाँ पनि एक्लै बस्नुहुन्छ, मस्त रहनुहोस्। बढी टेन्सन लियो भने हामीलाई नै घाटा हुन्छ, हामी नै अस्वस्थ हुन्छौँ र हामी अस्वस्थ भएपछि घर परिवार अस्वस्थ हुन्छ र हामी गर्न चाहेको कुराहरू गर्न सक्दैनौँ। त्यसैले यसमा ध्यान दिनुहोला, खानपानमा विशेष ध्यान दिनुहोला साथीहरू, मित्रहरू। अब हाम्रो गाउँघरको लोकेसन हो यो, गाउँघरको। अनि गाउँघरमा यस्तै हुन्छ, हेर्नुहोस्, गाउँघरमा यस्तै हुन्छ, यस्तै हो गाउँघर। र रमाउनुहोस्, स्वच्छ वातावरणमा बस्नुहोस्, मस्त रहनुहोस्। धन्यवाद। र हाम्रो जुन युट्युब च्यानल हो मिस्टर आरडी सर, त्यसलाई सब्सक्राइब धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला मित्रहरू। तपाईँहरूले एउटा सब्सक्राइब गर्दैमा केही जाँदैनन्, तर सब्सक्राइब गरिदिनु भएन भने अलिकता हामीहरूलाई समस्या हुन्छ, किनभने हामी यस्तै भिडियोहरू बनाइरहन्छौँ, तपाईँहरूनिर पुर्याइरहन्छौँ र सहयोग गरिदिनु होला सब्सक्राइब गरेर। सब्सक्राइब गरिदिनुहुन्छ भने धेरै राम्रो हुन्छ, घाटा छैनन् तपाईँहरूलाई र फाइदा मलाई हुन्छ र म अझ यस्तै यस्तै जानकारी दिइरहन्छु। धन्यवाद। हस्, नमस्कार सबै मित्रहरूलाई।